काठमाडौँ महानगरपालिकामा 4 अर्ब 49 करोड रुपैयाँ बचत रकम फिर्ताको पहल गरिदिन भन्दै निवेदन परेको छ। बुधबार 118 वटा सहकारीका 6266 बचतकर्ताले महानगरपालिकाको सहकारी विभागमा सो निवेदन दिएका हुन्। बचतकर्ताले सहकारी संस्थाबाट 4 अर्ब 49 करोड 45 लाख 68 हजार 834 रुपैयाँ बचत फिर्ता गराइदिन माग दाबी सहित निवेदन दिएका महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले अनुसन्धान र कारबाहीका लागि प्रहरीमा पठाएका 118 वटा सहकारीका बचतकर्ताले यो माग दाबी गरेका हुन्। महानगरपालिकाका कार्यक्षेत्र भएका 1917 सहकारी संस्था छन्। तीमध्ये सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा 1744 संस्था दर्ता छन्। तर वार्षिक प्रतिवेदन बुझाउनेको संख्या भने 838 मात्र रहेको छ। समस्याग्रस्त घोषणा गरेका सहकारी व्यवस्थापन गर्ने कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षण कोष र ऋण असुली न्यायाधिकरण लगायत विषयमा सङ्घीय सहकारी विभाग र महानगरपालिकाको सहकारी विभागबीच समन्वयका विषयमा कुरा गर्दै महानगरपालिकाको सहकारी विभाग प्रमुख नवराज ढकालले महानगरभित्र भएका सहकारीका अवस्थाबारे जानकारी गराएका हुन्। सङ्घीय सहकारी विभाग मातहत 147 सहकारी संस्था छन्। यस्तै बागमती प्रदेश कार्यक्षेत्र भएका सहकारी संख्या 3207 छ। तत्कालीन डिभिजन सहकारी कार्यालय स्थानीय तहमा हस्तान्तरण गर्ने सम्बन्धमा नेपाल सरकारले 2074 साउन 1 मा निर्णय गरेको थियो। त्यसअनुसार 2075 साउन 1 देखि डिभिजन सहकारीले गर्दै आएका काम महानगरमा हस्तान्तरण भएर आएको हो। हस्तान्तरण हुनुअघि नै अर्थात् 2074 सालमा नै काठमाडौँ महानगरपालिकाले सहकारी ऐन जारी गरिसकेको थियो।